नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
संसदीय सुनवाई समितिले स्नातक नगरेका रामकृष्ण भट्टराई बाहेक अन्य 16 जना प्रस्तावित राजदूतको नाम अनुमोदन गरेको छ। सुनवाई समितिले बिहिबार निर्णय सुनाउँदै सभापति ईश्वरी न्यौपानेले 16 प्रस्तावित राजदूतहरूको नाम बहुमतले अनुमोदन भएको जानकारी दिएकी थिइन्। यद्यपि दक्षिण अफ्रिकाका कपिल श्रेष्ठ, इजरायलका धनप्रसाद पण्डित, मलेसियाका डाक्टर नेत्रप्रसाद तिमिल्सेना र भारतका डाक्टर शङ्करप्रसाद शर्मा भने सर्वसम्मत हुन सकेनन्। यी बाहेक अन्य 12 नामहरूमा भने संसदीय समितिले सर्वसम्मत रूपमा निर्णय गरेको हो। बिहिबार नै बसेको बैठकले प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत, अस्ट्रेलियाका लागि राजदूत प्रस्तावित राउत, अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादव र बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल विरुद्ध उजुरी आह्वान सुरु भएको जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनबाट राजनैतिक तहमा देखिएका अस्थिरताको सम्बोधन गर्न सकिने बताएका छन्। संविधान दिवस 2081 तथा राष्ट्रिय दिवसका अवसरमा सैनिक मञ्च टुडीखेलमा आज आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उनले संसदमा रहेका सबै राजनैतिक दलको सहमतिबाट संविधान संशोधन अघि बढाइने बताएका हुन्। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव लगायत सहभागी थिए। टुडीखेलमा आयोजित कार्यक्रममा नेपालको झण्डा फहराउनुका साथै विभिन्न सांस्कृतिक झलक, बाजागाजा, नाचगान गरिएको थियो। संविधान दिवसका अवसरमा बिहिबार राजधानीको दरबार मार्गमा जारी नेसनल डे कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओली पनि पुगेका छन्। अनौपचारिक पोसाकमा पुगेका प्रधानमन्त्री ओलीले हातमा नेपालको राष्ट्रिय झण्डा समातेर संविधान दिवसको शुभकामना दिएका थिए। उनीसँगै पत्नी राधिका शाक्य, अर्थमन्त्री विष्णु पौडेल लगायत उपस्थित थिए। अपराह्न 4 बजेदेखि सुरु भएको कन्सर्टमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थकमाथि हातपात भएको थियो। कन्सर्ट हेर्न पुगेका केहीले बालेन शाहको पक्षमा नारा लगाएपछि अर्को समूहले उनीहरूमाथि हातपात गरेको हो। कन्सर्टमा युवाहरू नेपाली झण्डासहित पुगेका छन् भने विभिन्न कलाकारहरूले प्रस्तुति दिएका छन्। कार्यक्रममा 5000 भन्दा बढी सुरक्षाकर्मी परिचालन छन्। आजदेखि सर्वसाधारणका लागि धरहरा खुला गरिएको छ। संविधान दिवसको अवसर पारेर सरकारले निशुल्क रूपमा खुला गरेपछि आज धरहरा चढ्न आउनेको भिड लागेको थियो। विक्रमसम्म 2072 सालको भूकम्पले भत्किएको धरहरा पुनर्निर्माण गरी 9 वर्षपछि खुला भएको हो। धरहरा चढ्नका लागि बुकिङ गर्न केन्द्रीय आयोजना कार्यान्वयन इकाइले dharahara.com.gov.np नामक वेबसाइट सञ्चालन गरेको छ। इकाइका अनुसार वेबसाइट मार्फत पनि धरहरा चढ्न बुकिङ गर्न सकिनेछ। सरकारले आम उपभोक्तालाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले आजदेखि चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आगामी माघ 2 गतेसम्म 42 जिल्लाका 63 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्नेछ। काठमाडौँ उपत्यकाका थापाथली, रामशाहपथ, नखु र सूर्यविनायकमा कम्पनीले बिक्री कक्ष सञ्चालनमा ल्याएको छ। अनलाइन मार्फत अर्डर लिएर उपभोक्ताको भान्सासम्म उपभोग्य सामग्री पुर्याइने कम्पनीले जनाएको छ। काठमाडौँ उपत्यकाका नदी तथा खोलाको थप मापदण्ड खारेज गर्न माग गर्दै पीडितहरूले बिहिबार काठमाडौँको माइतीघर मण्डलामा सुतेर विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ उपत्यकाका नदी खोला किनारका बासिन्दाले नयाँ मापदण्ड विरुद्ध प्रदर्शन गर्दै आएका छन्। गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समितिको आयोजनामा विरोध प्रदर्शन गरिएको हो। सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाले संवैधानिक इजलास आवश्यक पर्दा हप्तामा 3 दिन नियमित रूपमा सञ्चालन गर्न सकिने बताएका छन्। संवैधानिक कानुन व्यवसायी मञ्चले संविधान दिवसका अवसरमा आज आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा न्यायाधीश ढुङ्गानाले सर्वोच्च अदालतमा पूर्ण न्यायाधीश भएमा संवैधानिक इजलास 3 दिन चलाउन सकिने धारणा व्यक्त गरेका हुन्। हाल बुधबार र शुक्रबार संवैधानिक इजलास सञ्चालन हुँदै आएको छ। आवश्यक पर्दा 3 दिन पनि सञ्चालन गर्न सक्ने व्यवस्था रहेकाले त्यसै अनुसार सर्वोच्च अदालतको पूर्ण बैठकमा पनि संवैधानिक इजलासलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा गम्भीरतापूर्वक छलफल भइरहेको उनले बताएका छन्। भक्तपुरको दुवाकोटमा अत्याधुनिक वीर अस्पताल निर्माण प्रक्रिया अघि बढाउन अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयका उच्च पदस्थ अधिकारीबीच छलफल भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल सहित अर्थ मन्त्रालयमा बसेको बैठकमा अत्याधुनिक र सुविधा सम्पन्न वीर अस्पताल निर्माण गर्न विस्तृत परियोजना प्रस्ताव तयार पार्ने तथा परामर्शदाताका लागि अन्तर्राष्ट्रिय रूपमा प्रस्ताव आह्वान गर्ने सहमति भएको हो। परामर्शदाताले नेपालको आवश्यकता अनुसारको विस्तृत परियोजना प्रस्ताव तयार पारेपछि अस्पताल निर्माणलाई अघि बढाउने सहमति भएको अर्थमन्त्री पौडेलले जानकारी दिएका छन्। यसैबीच बिहिबार नै भक्तपुर क्यान्सर अस्पताल विकास समिति गठन आदेश 2077 स्वीकृति भएको छ। यो सँगै कर्मचारी पदपूर्ति प्रक्रिया सुनिश्चित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा रिसाएको एक सेकेन्डमै वर्तमान सरकार ढल्ने ठोकुवा गरेका छन्। बिहिबार पार्टीले आयोजना गरेको संविधानबारे छलफलमा बोल्दै सभापति लामिछानेले अहिलेको सरकार दुई तिहाईको भनिए पनि नेपाली काङ्ग्रेसका सभापति देउवा रिसाएको एक सेकेन्डमै ढल्ने अवस्था रहेको बताएका हुन्। उनले प्रत्यक्ष प्रधानमन्त्रीले विज्ञताका आधारमा मन्त्रीमण्डल बनाउन पाउने शासकीय स्वरूप बनाउनु अहिलेको आवश्यकता भएको उल्लेख गरेका थिए। र आगामी एक वर्षभित्र प्यालेस्टाइनी भूभागबाट इजरायल हट्नुपर्ने प्रस्ताव संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित भएको छ। प्यालेस्टाइनले मस्यौदा गरेको उक्त प्रस्तावका पक्षमा 124 राष्ट्र र विपक्षमा 14 राष्ट्र उभिएका छन्। नेपाल भने उक्त प्रस्तावमा तटस्थ बसेको छ। तटस्थ बस्ने राष्ट्रहरूमा नेपाल र भारतसहित 43 छन्। राष्ट्रसङ्घीय महासभाबाट पारित प्रस्तावको राजनीतिक र साङ्केतिक अर्थ हुन्छ। राष्ट्रसङ्घीय सुरक्षा परिषदका 5 सदस्यमध्ये अमेरिका प्रस्तावको विपक्षमा उभिएको थियो। युके तटस्थ थियो भने चीन, फ्रान्स र रुसले पक्षमा मतदान गरेका थिए। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।